प्राप्त गर्नुपर्ने दुईटा आयोग र आयोगको चाहिँ नि तपाईँको सिफारिस समितिका बारेमा पनि कुराहरू थिए हाम्रा। त्यो कुराहरूलाई सरकारले के गर्यो भन्नुहुन्छ भन्दाखेरि बिल्कुल राजनीति गर्यो। यसमा बिल्कुलै राजनीति गरेको छ। हेर्नुहोस्, किन राजनीति गरेको छ भन्नुहुन्छ भन्दाखेरि हामीले ऐन संशोधन गरिसकेपछि मात्रै सिफारिस समिति गठन गर्नुपर्छ अनि आयोगका एक्टिभिटीहरू अगाडि बढाउनुपर्छ भन्यौँ हामीले। तर सरकारले राजनीति कहाँनिरबाट गर्यो भने दुईवटा चाहिँ सर्वोच्च अदालतका दुईवटा भर्टिक आएका थिए। त्यो भर्टिकभित्र पहिलो भर्टिकमा चाहिँ नि तपाईँको चाहिँ यो सिफारिस समिति गठन गर्यो। त्यो सिफारिस समिति बिल्कुल राजनीति छ त्यहाँभित्र। किन राजनीति छ भने एक त एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि पीडितले हामीले भनेको कुरो के छ भन्दाखेरि पूर्व न्यायाधीश भनेका थियौँ होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, एउटा पूर्व न्यायाधीश र अनि त्यसपछि आएर मानवाधिकार आयोगको प्रतिनिधि दुईवटा सरकारले गर्नु भनेको थियौँ हामीले। यसैमा राजनीतिक दल खेल्छ है, तपाईँले त्यही लेख्नु होला। तपाईँहरू राजनीतिक दलका नेता कहाँ तपाईँले बोलाएर गयो भने तपाईँलाई राजनीतिक दलले यही भन्छ, पीडितको माग अनुसार हामीले गरेका छौँ त भन्देला, तर हाम्रो ठाउँमा के हो भने त्यो इमोसनल ब्ल्याकमेलिङ गर्यो राज्यले भन्ने त्यसमा आरोप हो। त्यसमा हामीले ऐन पहिला संशोधन गरौँ भने हो हामीले, अनि मात्रै एक्टिभिटी गरौँ भने हो हामीले। टेस्ट पास नगरिकन एसएलसीमा बसाउने प्रक्रिया मान्य छैन भन्ने हो। त्यसको लागि पनि हामी रिथिङ गरौँला भन्ने कुरा हो। अर्को कुरा चाहिँ अब तपाईँहरू चाहिँ पत्रकार साथीहरू पनि राष्ट्रको चौथो अङ्ग भएका हुनाले तपाईँहरूले पनि यो राजनीतिक पार्टी, ऊ राजनीतिक पार्टी, यो पार्टी, त्यो पार्टी भन्नुभन्दा पनि निरपेक्ष हिसाबले सामाजिक न्यायको मुद्दा, शान्ति प्रक्रियाको मुद्दा, द्वन्द्व पीडितले प्राप्त गर्नुपर्ने न्यायको मुद्दालाई त्योभन्दा माथि उठेर तपाईँहरूले यो काममा हाम्रो द्वन्द्व पीडितको पक्षमा, शान्ति प्रक्रियाको पक्षमा तपाईँहरूले लागिरहनु भएको पनि छ, अझ घनीभूत तरिकाले लाग्नुहोला भन्ने आशा राख्दै अझ पनि तपाईँहरूसँगै घनीभूत रूपमा हामी हाम्रा पीडितका न्यायको अभियानमा अघि नै विनोद सरले भने जस्तै हामी मानवाधिकार कर्मी, नागरिक समाजहरू हामी यो सडकमा नै आन्दोलन गर्छौँ। र एउटा कुरा अर्को पनि के पनि घोषणा गर्छु भने तपाईँको आज यो तपाईँ हाम्रो पत्रकार सम्मेलनमा राजनीतिक दल मात्रै होइन, राजनीतिक दल एउटा पार्टी हो, भिक्टिम सहितको अनिवार्यता पनि हुनुपर्छ। सुमनजीले भनेको दाहाल देउवा र केपी ओली भन्दैन, दाहाल देउवा केपी र पीडितहरू बिनाको चाहिँ शान्ति प्रक्रियाका एक्टिभिटी अगाडि बढ्यो भने त्यो मान्य हुने छैन भन्ने हाम्रो एउटा ध्येय हुनसक्छ, हुन्छ पनि। त्यो भएको हुनाले यहाँहरू आइदिनु भयो, हाम्रा सुझावहरू राम्रोसँग लेखिदिनु होला, लेख्नु भएको पनि छ। र सङ्क्रमणकालीन न्यायको मुद्दालाई प्रायः पहिले पहिले तपाईँको चाहिँ नि हामी नेपाल माओवादी पीडित सङ्घ मार्फत आन्दोलन गर्थ्यौँ, त्यसपछि अरू सङ्घ संस्थाहरू भए, त्यसपछि अहिले त हामी विभिन्न संस्थामा छौँ, तर पनि हाम्रो चाहिँ कार्य एकता, हाम्रो चाहिँ कमन साझा एजेन्डा, साझा मुद्दामा हामी एउटै ठाउँमा छौँ। पीडितको डिभाइडले केही पनि असर गर्दैन, पीडितको डिभाइडले केही पनि असर गर्दैन। डिभाइड गर्ने समूहहरू राजनीतिक दलले क्याच गरेका छन्, उनी राजनीतिक दलका क्याच गरेका नेतृत्वहरूले पनि बिस्तारै बिस्तारै उनीहरूलाई चाहिँ अन्डरमाइन भएर जान्छन् र न्यायको मुद्दा कहिले पनि मर्दैन भन्ने कुरामा हामी सबै एक ठाउँमा हुनुपर्छ, हुन्छौँ पनि भन्ने म चाहिँ सानो एउटा चाहिँ मन्तव्य विचार राख्दै तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद र नयाँ वर्षको मङ्गलमय शुभकामना। धन्यवाद, नमस्कार।
सबभन्दा ठुलो चाहिँ अहिले चुनौतीको होइन विषय बनेको छ। भारत मात्रै होइन, बङ्गलादेश, अब जहाँसुकै श्रीलङ्का, यो दक्षिण भनौँ न एसियामा। त्यसैले हाम्रोमा कम्तीमा बोल्न पाइराखिएको छ, यो विषय जीवित पनि छ। नेताहरूले कम्तीमा भन्न त भनिरहेकै छन् नि, यसलाई टुङ्गोमा पुऱ्याउँछौँ, हामी प्रतिबद्ध त छौँ होइन। यो के हो भने यो मर्या छैन होइन इस्यु चाहिँ, तर केही न केही उनीहरू खेलिरहेकै छन्। अब यथार्थ त के हो भने अब प्रचण्ड र देउबा भनेको आफूले चाहे जस्तो गरी भएदेखि यसलाई छिटो समाधानमा लाने, नत्र भने यसलाई चाहिँ अड्काइरहने उहाँहरूको हो। ओलीको के हो भने उनीहरू दुइटाको जिम्मा यसलाई छोडिदिने, आफू चाहिँ कुनै पनि यसको ओनरसिप पनि नलिने, स्ट्यान्ड पनि नलिने। अब त्यो देखिरहेकै छ सरकारमा हुँदा बाहिर हुँदा होइन, विभिन्न ढङ्गले यो तिनवटा दल चाहिँ एक ठाउँमा आएर यसलाई चाहिँ छिटो गरौँ भन्ने खालको त्यो छैन। नयाँ दलहरूले यसलाई हात्ती सामा जस्तो मात्रै हो, उनीहरूले बुझेकै छैनन् यसको चाहिँ होइन तपाईँको गहिराइमा यसको डेप्थ भयो, त्यसपछि होइन यो सबै यो उनीहरूले हेरेको जस्तो लाग्दै लाग्दैन। जुन खालको कमेन्टहरू आउँछ हामी बस्दाखेरि जस्तो छलफल हुन्छ, उनीहरूको लागि त यो यति मजाको चाहिँ एउटा एजेन्डा थियो नि होइन, न उनीहरूको कुनै कार्यकर्ता कहीँ केही हुन्छ होइन। यो त मजाले भिक्टिमको साइडमा होइन उनीहरू चाहिँ अब ह्युमन राइट्सको पक्ष लिने हो कि भिक्टिमको पक्ष भनेको त त्यो कुनै पनि अरू पक्ष त होइन नि त, न्यायको पक्ष हो, मानव अधिकारको पक्ष हो। त्यो लिएर उनीहरूले राजनीति गर्नको लागि यो जस्तो राम्रो त्यस्तो भ्यालिड एजेन्डा जुन नेसनल्ली इन्टरनेसनल्ली होइन सबैको चासोको विषय बनेको छ, विगतदेखि यत्रो प्रयास पनि भएको छ, उनीहरूले त यो त लिन पर्यो, त्यो पनि केही पनि देखिएको छैन हेर्नुहोस् होइन। त्यसैले म सहमतै छु होइन, जुन साथीहरूले प्रस्ताव गर्नुभएको छ भिक्टिम ग्रुप, त्यसपछि सिभिल सोसाइटी लगायत।
कसरी हुन्छ यसलाई चाहिँ फेरि नयाँ आन्दोलनको विषय बनाएर लान सक्यो भने मात्रै उनीहरू चाहिँ बाध्यता महसुस गर्छन् होला भन्ने। अब जहाँसम्म लाग्छ रामकुमारजीले यो सोधिराख्नु भएको थियो होइन, जुन विधेयक चाहिँ संसदमा विचाराधीन छ त्यसले केही न केही विश्वास आर्जन गरेको छ है। हामी सबै आशावादी नै थियौँ होइन, त्यो अलिकति अब सुधार भएर आउँदाखेरि खास गरी यो गम्भीर अपराधको सन्दर्भमा अझै पनि त्यहाँ परिभाषामा केही परिवर्तन गर्नुपर्ने कुराहरू छ, केही राम्रा पक्षहरू पनि त्यसमा चाहिँ पछिल्लो चरणमा आएका पनि छन् होइन। त्यसलाई सबै होइन एउटा कन्सोलिडेट गरेर त्यो चाहिँ ऐनको रूपमा, संशोधित ऐनको रूपमा आउँदाखेरि त्यसले एउटा वातावरण चाहिँ सिर्जना हुन्छ र यो अगाडि बढ्छ भन्ने हामी सबैले आशा गरेकै हो। सिल्भर लाइनिङ चाहिँ हामीले देखेकै हो कि होइन। त्यसैले त्यसलाई नै बरु जोगाउँ, त्यहीँ चाहिँ होइन घनीभूत छलफल होस्, त्यसैलाई टुङ्गोमा पुगेपछि मात्रै यो प्रक्रिया चाहिँ अगाडि बढाइदिए हुन्थ्यो भन्ने हो। त्यसैले मनोजजीले जुन राख्नुभयो भने के छ त, समिति बनाएछ, आखिर भिक्टिमले भने जस्तो एकजना न्यायाधीश पनि हालेछन् तिनीहरूले होइन, यसलाई चाहिँ अगाडि बढाए के फरक पर्छ भन्ने कुरा चाहिँ सरसर्ती पछिल्लो विकासक्रमलाई मात्रै हेर्दाखेरि सही नै हो त्यो। तर हामीले त होइन शान्ति सम्झौतादेखि लिएर अहिलेसम्मको सबै इतिहास हेऱ्यौँ भने दलले सरकारले त पटक पटक गल्ती गर्दै गर्दै यहाँ आएको हो नि त होइन। फेरि पनि अब यो चाहिँ यदि हामी सबैले सहमत भयौँ, ल ठिक छ समिति गठन गरिहाल, अब हामीले भनेअनुसार यो मान्छे गरेर भन्यो भने तपाईँ कोही दल पनि यो चाहिँ विधेयकतिर तातो लाग्दैनन्। हेर्नुहोस्, हाइसन्चो भइहाल्यो नि होइन। अहिले त भ्याकुम छ र पो सबैलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ होइन। त्यसैले यो चाहिँ विधेयक टुङ्गोमा नपुग्दासम्म यो त स्ट्यान्डर्ड सेटिङको कुरा हो नि त, खेलको नियमको कुरा हो नि, विधेयक कानुन कस्तो बन्ने भन्ने कुरा त्यो नै टुङ्गिया छैन अनि खेल खेलौँ भनेर हुन्छ भने होइन। त्यसैले यो चाहिँ खेलको नियमलाई पहिला टुङ्गाऊ। सर्वोच्च अदालतले पनि त्यही भनेको छ, ऐन संशोधन गरेर सबै कुराहरू पहिल्यैदेखि होइन आइरहेकै अवस्था छ। यो मात्रै पछिल्लो आदेशको कुरा होइन, पटक पटकका आदेशहरू छन्। त्यही आदेश कार्यान्वयन गर्नलाई एउटा चाहिँ विधेयक त्यहाँ लिएर गएको छ सरकारले, अनि त्यसलाई टुङ्गोमा नलाउँदै अर्कोलाई एकदमै चाहिँ हाम फालेर उसलाई चाहिँ एकदम मनपर्ने आदेश त्यहाँ पछिल्लो आयो। अलिकति अब अदालतकै पनि अलिक कमजोरी भएको छ, पछिल्लो यो न्यायिक नियुक्तिकै विभिन्न कुराले पनि अब यो भइरहेको होला कहीँ न कहीँ होइन। अलि म्याच्योर्ड चाहिँ डिसिजन आउन सकेन त्यो चाहिँ पछिल्लो, किनभने सर्वोच्चका पहिलाकै आदेशहरूको बारेमा नै त्यसको कार्यान्वयनको मूल्याङ्कन सहित अनि त्यो चाहिँ पहिलाकै आदेश अनुसार यो चाहिँ ऐन संशोधन गरेर त्यसपछि चाहिँ एक महिनाभित्र बनायो हुन्थ्यो नि होइन। त्यसैले समष्टिमा त्यो स्पिड चाहिँ राम्रो छ कोर्टको, छिटो होस् भन्ने होइन भावनाले त्यो चाहिँ गरिएको देखिन्छ होइन। त्यसैले हामीले भन्न खोजेको त्यो हो, फेरि हामी चाहिँ ब्याक टु होइन त्यही जिरो सम गेममा चाहिँ नफर्कौँ। कम्तीमा संसदमा जे चाहिँ उपलब्धि भइरहेको छ केही न केही प्रोग्रेसिभ हिसाबले अगाडि बढाएको छ त्यसलाई नै अगाडि बढाउँ, त्यो नै टुङ्गोमा पुगोस् भन्ने नै हो होइन। त्यसैले त्यो नभएको हुनाले हामीले आपत्ति जनाएको र फेरि पनि त्यो आपत्ति जनाउँछौँ। अहिले नियुक्ति त के अरे यिनीहरूले चाहिँ गरिहाले समिति, यो प्रक्रिया चाहिँ स्थगन होस् होइन ऐन संशोधन नहुँदासम्म भन्ने ढङ्गले हामी चाहिँ अहिले लाग्नुपर्ने अवस्था छ र त्यसरी हामी चाहिँ अगाडि बढ्छौँ भन्दै म धेरै समय अरू लिइनँ।
यो बाहेक अर्को एउटा कुरा चाहिँ जस्तो अहिले नै अब यो जुन सिफारिस समिति बनेको छ, सिफारिस समितिमा यो खालको चाहिँ विवाद हुन्छ भने पछि अल्टिमेट त्यो जुन चाहिँ मुद्दाहरू परेका छन् त्यो जुन छानबिन गर्नुपर्ने छ र सत्य निरूपण गर्नुपर्ने जुन मेकानिजम बनाइन्छ भनेर चाहिँ यो चाहिँ अहिले भइरहेको चाहिँ विधेयकले परिकल्पना गरेको छ, त्यो संयन्त्र चाहिँ कस्तो बन्छ भन्ने चिन्ता हुन्छ कि हुँदैन होला। व्यक्ति कसरी आउँछ भन्दा पनि त्यो व्यक्तिले कसरी काम गर्छ भन्ने कुरा, त्यो इन्टिग्रिटी राखेर चाहिँ त्यो मान्छेहरू त्यहाँ आउँछन् कि आउँदैनन् भन्ने कुरा नै ठुलो होला। र अब त्यसकारण तपाईँहरूले चाहिँ अहिले यो सिफारिस समितिले कसरी काम गर्छ भन्दा पनि कस्तो व्यक्ति आउँछन् अथवा भोलि बन्ने मेकानिजमहरूमा भने अहिले आएको कुरा हो, पछि चाहिँ अर्को कुनै मेकानिजम बन्दाखेरि पनि कस्तो व्यक्ति आउँछन् भन्ने कुरालाई चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यो भिक्टिमहरू एकै ठाउँमा हुँदैमा पनि चाहिँ सलिड रूपमा चाहिँ तपाईँहरूको अपेक्षा अनुसार अगाडि बढ्छ भन्ने चाहिँ देखिँदैन, किन सलिड रूपमा त पहिला पनि बढेकै हो नि त, अघि हामीले कुरा गऱ्यौँ नि त होइन, त्यसरी नै अगाडि बढ्छ भन्ने त छैन। तर अब घचघचाउन त घचघचाइरहनु पर्ने कुरा हो। तर त्यो हेर्दाखेरि चाहिँ कसरी हेर्नु पर्यो भने त्यो चाहिँ प्रधानमन्त्री अथवा त्यहाँ चाहिँ मन्त्री चाहिँ कुन पार्टीको छ भन्ने हेर्नु भएन। हाम्रो सिभिल सोसाइटीले जे गरिरहेको छ भिक्टिमले त्यो गर्नु भएन भन्ने कुरा मात्रै हो। सिभिल सोसाइटीले गरेको र इन्टरनेसनल कम्युनिटीले त्यो गल्ती गरेको गल्तीको कारण पनि यो टिआरसी चाहिँ अथवा यो चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँ बिजोलिरहेको हो भन्ने मलाई लाग्छ। मैले यति भने हस्, thank you.
वेदना भन्ने कुरा हो होइन। तर त्यो चाहिँ त हामीले एफआइआर गर्न सकेनौँ, हामीले चाहेको चाहिँ भएन, अनिलले पनि भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अरू साथीहरूको चाहिँ आफ्नो ढङ्गले कुराहरू गर्न पाइयो, किन गर्यो भन्ने पाइएन यहाँ त होइन। त्यसले गर्दाखेरि चाहिँ अब समाधानको चाहिँ खास चाहिँ सोर्स चाहिँ के हो उपाय होइन, त्यो कुरा चाहिँ हामीले चाहिँ त्यसैमा चाहिँ फोकस हौँ भन्ने चाहिँ मेरो चाहिँ सबैलाई आग्रह हो होइन। किनभने यो चाहिँ राजनीति भन्नाले राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो ह्युमन राइट कम्युनिटीभित्र सबैतिर त्यो कुरा चाहिँ यो नभए हुन्थ्यो भन्थ्यो, तर त्यही कुरा चाहिँ हुन्छ होइन। त्यसको लागि मैले अवरुद्ध भन्नु चाहिनँ होइन, त्यो कुरा चाहिँ भयो। अर्को यो सिफारिसको के अरे अहिले सरले भन्नुभएको कुरामा चाहिँ के अरे विनोद सरले भनिहाल्नुभयो, सिफारिस प्रक्रियाको लागि चाहिँ किन संशोधन जरुरी छ भन्ने बारेमा चाहिँ अब चाहिँ विनोद सरले भनेको कुरा त्यसमा मैले थप्न पाएँ केही पनि देखिनँ होइन। भनेपछि राम्रो मान्छे चाहिँ हामीले चाहिएको चाहिँ 5 थान मान्छे लगाएर आउने होइन कि 10 थान मान्छे होइन कि समाधान दिने भिजन भएको होइन। अब पोलिटिकल्ली नै त्यहाँ मान्छे जाने कुरा त त्यो कुरा त हामी नै गर्दैनौँ, तर चाहिँ त्यहाँ गएपछि चाहिँ पोलिटिकल इन्फ्लुएन्स भएर काम गर्न भएन, उसको दायित्व के हो उसले चाहिँ त्यो कुरा चाहिँ रियलाइज गरेर काम गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो होइन। पोलिटिकल त्यो त हुन्छ नै हुन्छ भन्ने कुरा चाहिँ भयो होइन, त्यो कुराहरू भयो। अब अन्तर्राष्ट्रिय समुदायको चाहिँ यो रोल चाहिँ को बारेमा चाहिँ त अब यो उनीहरूको इन्ट्रेस्ट चाहिँ त अलि अलिक घटेको देखिन्छ होइन। अब आफ्नो चाहिँ लागि फाइदा कहाँ छ होइन, देखिन अझ सिरियातिर, इजरायलतिर होइन, युक्रेनतिर हामी देखिरहेको छौँ भनेपछि आफ्नो इन्ट्रेस्ट चाहिँ अब जहाँ बढी खुल्ने हुन्छ उनीहरूको इन्ट्रेस्ट के अरे अब लगाव त्यही बढी हुन्छ। अनि नेपालबाट उनीहरूले खासै एचिभमेन्ट गर्नुपर्ने कुरा खासै त्यस्तो देखि अब अलिकति इन्डिया चाइना कुराहरू जोडिन्छ। त्यति भए पनि अहिले तत्काललाई यो टिजेलाई चाहिँ उनीहरू चाहिँ अलिकति सफ्ट नै भएको, माइल्ड नै भएको चाहिँ बढी देखिन्छ होइन। भनेपछि उनीहरूको चाहिँ त्यस्तो चाहिँ यतिकै भयो ल ठिक छ नि त गर भन्ने ढङ्गले चाहिँ उनीहरू चाहिँ अलिकति सफ्ट नै भएको चाहिँ बुझिन्छ। युएनको पनि त्यही बुझिन्छ, ओएसए चाहिँ अलिकति कडा देखिन्छ। तर यहाँ लोकल्ली बस्ने युएनहरू त हामी चाहिँ नेपालमा बसेर काम गर्छ, तिमीहरूले यहाँ बसेर गर भन्छ भन्ने पनि भनिँदैन भन्ने पनि सुनिन्छ, त्यो कुरा पनि छ भनेपछि त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्डको कुराहरूमा चाहिँ अलिकति उनीहरू चासो हुनुपर्ने कुराहरू चाहिँ छ। र चाहिँ ठ्याक्कै यही हो भन्ने कुराहरू छैन। हामीले चाहिँ उनीहरूले पनि स्वीकार गर्ने खालको चाहिँ त्यो सरकारले ल्याइदेऊ नि त बाबा भन्ने, त्यसले गर्दाखेरि समाधान हुन्छ नि त भन्ने चाहिँ हाम्रो कुराहरू चाहिँ त्यति नै हो होइन। अब अर्को चाहिँ यो नाम सिफारिसको सम्बन्धमा चाहिँ अब हामीले चाहिँ त्यो बारेमा पनि अब इन्टरनली हामीले चाहिँ केही चाहिँ पहिला पनि हामीले केही होमवर्क गरे हो होइन, केही साथीहरूलाई गएर पनि जाने नजाने बारेमा पनि हामीले चाहिँ दमन ढुङ्गालाई पनि हामीले पहिला गएर पनि उहाँले कुराहरू पनि गर्यो भने चाहिँ ओभरअल कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। र चाहिँ अब ठ्याक्कै अब व्यक्तिकै फलाने भन्दाखेरि पनि फेरि अब कसको पक्षमा लाग्यो भन्ने पनि कुरा होला। जस्तो अब हिजो चाहिँ नाम सिफारिस गर्ने थियो नि सेकेन्ड टर्ममा गर्दाखेरि, अनि केही संस्थाले पनि केही चाहिँ अब अधिकारवादीहरूको नाम चाहिँ सिफारिस उहाँले मार्फत गराउनु पऱ्यो, अरूसँग ट्रस्ट भएन त उहाँहरूको होइन। भनेपछि अब कुनै पनि व्यक्तिको बारेमा चाहिँ त्यहाँ चाहिँ अब एप्राइज त फर्दर त्यो त भइ नै हाल्छ। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सिफारिस कसलाई गर्ने नगर्ने भन्ने भन्दा पनि कमसेकम त्यो व्यक्तिले चाहिँ अब उसको चाहिँ साँच्चीकै चाहिँ यसको चाहिँ रोड म्याप छ उसँग होइन भन्ने खालको चाहिँ त्यो चाहिँ क्रेडिबिलिटी चाहिँ उसले देखाउनु पऱ्यो। पब्लिक हियरिङ गरौँ न होइन, उसले चाहिँ त्यहाँ गएर प्रेजेन्ट गरोस् होइन आफ्नो कुराहरू, त्यो हामीले पनि सोध्नु गर्न पाइयोस्, ओहो यो यतिको मान्छे त गर्न सक्छ भन्ने खालको चाहिँ त्यो ट्रस्ट चाहिँ हामीले ल्याउने चाहिँ कुराहरू गरौँ। पर्सनल्ली हामीसँग त कोहीसँग ग्रिभेन्स केही पनि छैन, यसलाई चाहिँ समाधान गर्ने यो सबैको साझा सभा भएको कारणले सबैले नै अब ट्रस्टवर्दी हिसाबले सहकार्य गरेर त्यहाँ अगाडि बढ्ने चाहिँ वातावरणहरू चाहिँ त्यो गर्न सकियोस् भन्ने नै कुरा चाहिँ हो होइन। मैले त्यति नै भने।